हेलो एभ्रिवन, आज हामी यस भिडियोमा निकै नै महत्त्वपूर्ण सम्बन्धको बारेमा चर्चा गरौँ। बजारभन्दा बाहिर उठेर हेर्दा नङ र मासुको जस्तो सम्बन्धलाई सबैभन्दा गहिरो सम्बन्ध मानिँदै आएकोमा पुँजी बजारको यस्तै घनिष्ठ सम्बन्ध लगानीकर्ताहरूले सेयर बजार र ब्याजदरलाई लिने गर्छन्। ब्याजदर जुन केन्द्रीय ब्याङ्कले निर्धारण गरेको हुन्छ। आखिर सेयर बजार र ब्याजदर बीच के कस्तो सम्बन्ध हुने गर्छ भन्ने विषयमा आज हामी छलफल गरौँ। किन ब्याजदर घट्दा सेयर बजारमा उछाल आउँछ र ब्याजदर बढ्दा सेयर बजार ओह्रालो लाग्ने गर्छ त? सबैभन्दा पहिले हामी ब्याजदर के हो र यो कसरी निर्धारण गर्ने गरिन्छ भन्ने कुरा बुझौँ। ब्याजदर भनेको ब्याङ्क वा वित्तीय संस्थाले बचतकर्ता र लगानीकर्तालाई दिएको प्रतिफल हो। जब तपाईँ हामी ब्याङ्कमा पैसा राख्छौँ, त्यसको बापत ब्याङ्कले हामीलाई ब्याज दिएको हुन्छ। त्यसरी नै जब हामीले ब्याङ्कबाट लोन लिन्छौँ, हामीले ब्याङ्कलाई ब्याज तिर्नुपर्ने हुन्छ। यसरी ब्याजदर भनेको पैसाको मूल्य हो, जुन पैसा बचत वा कर्जाको लागि निर्धारण गरिएको हुन्छ। अब नेपालमा ब्याजदरलाई कसरी निर्धारण गरिन्छ भन्ने विषयमा चर्चा गरौँ। मुख्यतया बजारको ब्याजदर नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले निर्धारण गरेको हुन्छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले के कस्ता कुराहरूलाई हेरेर ब्याजदर निर्धारण गर्छ भन्ने विषय भने महत्त्वपूर्ण हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले पहिला आफ्नो वित्तीय स्थिति हेरेर वाणिज्य ब्याङ्कहरूलाई दिने ब्याजदर तोकेको हुन्छ। उदाहरणको लागि नबिल ब्याङ्कसँग लोनको डिमान्ड अनुसारको पैसा छैन भने नबिल ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कसँग लोन माग्छ र आफ्नो कस्टमरलाई लोन दिने गर्छ। त्यसरी नै नबिल ब्याङ्कमा कुनै बेला लोनको डिमान्ड घटेर डिपोजिट धेरै थुप्रिन थाल्यो भने नबिल ब्याङ्कले राष्ट्र ब्याङ्कमा पैसा जम्मा गरेको हुन्छ, जस बापत राष्ट्र ब्याङ्कले नबिल ब्याङ्कलाई ब्याज तिर्ने गर्छ। यसरी हेर्दा हामीले वाणिज्य ब्याङ्कहरूबाट लोन लिने र डिपोजिट राख्ने गर्दा ब्याज पाएको र तिरेको जस्तै देखिन आउँछ। त्यस्तो देखिन मात्र आउने होइन, त्यही नै हुने गर्छ। वाणिज्य ब्याङ्कको कस्टमर तपाईँ हामी भएको जस्तो नै अन्य वाणिज्य ब्याङ्कहरू राष्ट्र ब्याङ्कको कस्टमरहरू हुन्। यसमा फरक यति मात्र हुन्छ कि हामीले ब्याङ्कसँग पाउने र तिर्ने ब्याजदरभन्दा राष्ट्र ब्याङ्कले अन्य ब्याङ्कलाई लगाउने ब्याजदर थोरै कम हुन आउँछ। उदाहरणको लागि राष्ट्र ब्याङ्कले नबिल ब्याङ्कलाई 6%मा लोन दिएको हुन्छ भने त्यही पैसा नबिल ब्याङ्कले आफ्नो कस्टमरलाई 8%मा दिएको हुन्छ। यसलाई नै ब्याङ्किङको भाषामा रिपो रेट भन्ने गरिन्छ, जुन नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई छोटो समयको लागि दिने लोनको ब्याजदर हो। यदि राष्ट्र ब्याङ्कले रिपो रेट घटाउने हो भने ब्याङ्कहरूले सस्तो ब्याजमा पैसा लोनमा पाउन सक्छन्, जसले गर्दा ब्याङ्कहरूलाई लोन दिन खासै समस्या भने हुँदैन र ब्याजदर घट्ने गर्छ। यसरी राष्ट्र ब्याङ्कले अन्य वाणिज्य ब्याङ्कहरूलाई लिएको ब्याजदरमा केही पर्सेन्टको प्लस माइनस मार्जिन राखेर वाणिज्य ब्याङ्कको ब्याजदर निर्धारण गरिएको हुन्छ। यति मात्रै ब्याजदर निर्धारण गर्ने पाटो नभए पनि यो सबैभन्दा मुख्य पाटो हो। अब हामी ब्याजदरले सेयर बजारलाई कसरी प्रभावित पार्छ भन्ने कुरा बुझौँ। जब जब देशमा ब्याजदर निकै तल आइरहेको हुन्छ, त्यस बेला पुँजी बजारले आफ्नो माथिको गन्तव्य पछ्याउन थालेको हुन्छ। ठिक त्यसरी नै जब जब ब्याङ्कको ब्याजदर आफ्नो उचाइमा हुन्छ, त्यति बेला नै सेयर बजारले आफ्नो ओह्रालो यात्रा सुरु गरेको हुन्छ। यतिकैमा सम्झनाको लागि भनिदिउँ कि नेप्से 3200लाई छोएर फर्किँदा आर्थिक वर्ष 2078-79 को ब्याजदर फिक्स्ड डिपोजिटमा 11.03सम्म पुगेको थियो। त्यही फिक्स्ड डिपोजिटको रेट अहिले 5.5%मा झरेको छ। त्यस्तै लोनको ब्याजदर 13%को हाराहारी थियो भने अहिले त्यही लोनको ब्याजदर 8%मा झरेको छ। यसबाट पनि नेपाली सेयर बजारले माथिल्लो यात्राको लागि आफ्नो बेस बनाइराखेको कुरा हामी प्रष्ट बुझ्न सक्छौँ। जब राष्ट्र ब्याङ्कले ब्याजदर बढाउँछ, ब्याङ्कले आफ्नो डिपोजिटरहरूलाई धेरै ब्याज दिन थाल्छ। यसको मतलब लगानीकर्ताहरूले आफ्नो पैसा सेयर बजारमा लगानी गर्नुको सट्टा सुरक्षित ब्याङ्क खातामा पैसा राख्न थाल्छन्। यस्तो अवस्थामा सेयर बजारमा पैसाको प्रवाह घट्छ, जसले गर्दा लगानीकर्ताहरूले थोरै रकमको मात्र कारोबार नेप्सेमा देख्ने गर्छन्। अर्कोतर्फ जब ब्याजदर कम हुन्छ, त्यस बेला लगानीकर्ताहरूलाई उच्च प्रतिफल खोज्नको लागि सेयर बजारमा लगानी गर्नुपर्ने हुन्छ।
किनकि सस्तो ब्याज भएपछि रिस्क केही मात्रामा कम हुने गर्छ। जब सेयर बजारमा डिमान्ड बढ्छ, सेयरको मूल्य पनि बढ्ने गर्छ। एक हिसाबले भन्नुपर्दा ब्याजदर बढ्नु र घट्नु भनेको रिस्क घट्नु र बढ्नु पनि हो। लोन लिएर लगानी गर्ने लगानीकर्ताहरूले समयमा ब्याज तिर्न सके भने खासै समस्या हुँदैन। यदि ब्याजदर धेरै हुने हो भने ब्याजको रकम पनि धेरै हुन आउँछ, जुन जोखिम लगानीकर्ताहरूले खासै रुचाउँदैनन्। यति कुरा थाहा पाइसकेपछि नेप्सेको अबको यात्रा के कस्तो र कतातिर हुन्छ भनेर आफै विचार गरेर लगानी गर्नुहोला। अहिले पनि लगानी गर्नु भएन भने पछुताउनु बाहेक अरू केही विकल्प हुँदैन भन्दै आजको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।